त्यहाँ गर्छु मैले सिधै।
हो। यो तपाईँको थानकोटबाट तल हेर्दाको दृश्य कति राम्रो। माछापुच्छ्रे हिमाल यहाँबाट देखिने, त्यो ऊ गौरीशङ्कर देखिने, ऊ गौरीशङ्कर हुन्। यता कुन हिमाल हो दाइ? पुरै हिमाल देखिँदो रहेछ यहाँबाट। वाह।
यहाँबाट सिधा।
वाह। साथी हो, असली झरनाको मजा यहाँ छ घुमाउनुमा है। एकदम सजिलो, ठाउँ पनि सजिलो, अनि आउन पनि सजिलो, घुम्न पनि सजिलो, यसरी सजिलो। म पहिला बसेको ठाउँ हो, पहिला म बसेको ठाउँ हो। अति सुन्दर, अति राम्रो, अति आनन्दमय यी। आहा, ए कति आनन्द छ ल। चक ढुङ्गा पनि भेटाएँ मैले, चक ढुङ्गा भेटाएँ, चक भेटाएँ, चक ढुङ्गा भेटाएँ। आह, ओ ल ल गरेछ यार। वाह वाह गाइस, कति आनन्द, वाह।
सबभन्दा खतरा ठाउँ अगाडि हेर्नु, सबभन्दा डेन्जर ठाउँ वा धरहरा देखिँदो रहेछ यार। यो काठमाडौँ बालेन सहर धरहरा त देखिएन त, अझ उतै हो। भिड त खतरा रहेछ त यार। आमै भिड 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 भिड। यति भिड, यति भिड यार। यो
हो
महेन्द्र राजा झन्डै एउटा राजा आएर रहेछन् काठमाडौँमा।
खेल मैदान, खेल मैदान यहाँ
खेल मैदान हो।
बल्ल त्रिपुरेश्वर आइयो, बल्ल त्रिपुरेश्वर आइयो।
ए त्रिपुरेश्वर
अब हामी देब्रे लाग्ने भएको उता देब्रे चाप्नुपर्छ, उता चाप्नुपर्छ, उता गएर देब्रे चाप्ने हो नि त हामीले, देब्रे चाप्ने, यो गाडी पनि देब्रे चाप्ने।
उता। यो कुन मन्दिर हो यो?
यो राम जानकी मन्दिर हो।
राम जानकी।
हो
ए
यो देब्रे लाग्ने
त्यो यो
माइती घर।
ब्लु बर्ड मल इङ्ग्लिसमा होइन नेपालीमा पनि राख्नुपर्छ।
यता गयो ललितपुर, यता गयो ललितपुर, कुपन्डोल यता गयो भने कुपन्डोल, ललितपुर, बागमती, बागमती पुल छ यहाँ मुनि।
कुपन्डोल। ए
यहाँबाट यो घर हो,
माइती घर यता, ललितपुर यता,
ललितपुर, यता माइती घर, हामी यता जाने,
हस्पिटल भयो। ल काठमाडौँको मेन बालेन सहर बिचौबिच सेन्टर है यो कान्तिपुर बिल्डिङ रहेछ।
उता हाने हान फोटो खिच्नु, रिटर्न मलाई हाल्नु,
होइन के ऊ हालेको छु मैले, यो खिच्नु मिल्छ के
के पो हान्छ के भिडियो पनि बना।
ल हामी काठमाडौँ बालेन सहर घुमिरहेछौँ, एकदम बिचौबिच सेन्टरमा छौँ। त्रिपुरेश्वरबाट अगाडि यहाँ कहाँ आइयो रे, यो उतातिर जाँदैछौँ होइन हामी कहाँ?
बबर मल
बबर मल जाँदैछौँ, बबर मल
किन भन्नु होला, अब गीत गाउन यता यता जानुपर्छ खाना यता जाने।
हो। हाम्रो दाइको गीत रेकर्डिङको लागि हामी यहाँ आएको। के अरे बबर मल रे, बबर मल हाम्रो के अरे यो ठाउँको नाम
बबर मल प्रिजमा डिजिटल प्रिजमा
प्रिज्मा डिजिटल सेन्टर यहीँ कता रहेछ, यही माथि हो, यही बिल्डिङ हो।
ऊ त्यो पल्लो बिल्डिङ हो।
ऊ त्यो
हो त्यो पहेँलो
ए ऊ त्यो पहेँलो बिल्डिङ।
कपाल त गर्नुपर्छ क्या, चिन्नै पर्ने भयो।
आमा काठमाडौँ भन्ने मात्र रहेछ, यति भिड यति भिड है। म त आउँदिनँ काठमाडौँ, बस्दिनँ म काठमाडौँ।
लास्टै गाह्रो भयो। भगवान् बल्ल बल्ल मोटरसाइकलमा है, अझ मोटरसाइकलमा बाफ्रे, यस्तो बुढो मान्छे, बुढो मान्छे 150 किलोमिटर।
यति टाढो 150 किलोमिटर।
पहिला त धेरै सानो हो नि,
धरहराको हामीलाई चाहिँ धेरै चाख हुन्छ, काठमाडौँको मान्छेलाई त्यति हुँदैन।
पहिला धेरै सानो हो नि।
जा चाहिँ हामी धरहराको नजिक काठमाडौँमा घुम्न आएको बेलामा चक्क लाएर धरहरामा सिटिसी मल, यो होटल शालिमार, होटल शालिमार रहेछ है यो। हो कति दामी रहेछ नि। हो त्यहाँबाट चलाउ। आम्मा यस्तो लोड हाल्छन् मान्छेले, जस कारणले चाहिँ मान्छेको एक्सिडेन्ट हुन्छ। कति डेन्जर लोड हालेको छ त्यसले। अब ओहो, पुल निर्माण अवस्था हुनाले यहाँनिर गल्छीमा धेरै नै जाम छ, जाम हुन्छ यहाँनिर। विशेष गरेर गल्छीमा जाम हुन्छ भनेको त्यही भएर रहेछ मान्छेले है। पहिला पनि गल्छीमा बेसरी जाम हुन्थ्यो, त्यही भएर खोलिदियो बाटो। ऊ उताबाट जाम खुलेर आउँदैछन्, साइड लगाउनु। हामी त निस्क्यौँ, त्यहाँ अहिले 15 मिनट त स्योर लेट हुन्छ नि तिनीहरू, होइन? ल साथी हो, कति मजाको झर्ना छ यो। पहिला म बसेको ठाउँ, धेरै पहिला म बसेको ठाउँ, 55मा, 2055मा म बसेको ठाउँ। यो ठाउँलाई घुमाउने केराबारी भन्छ। पञ्चकन्याको डाँडो हो यो, मेरो टाउको पछाडिको यो पञ्चकन्याको डाँडो। यहाँ चाहिँ होटल गरेर बसेको थिएँ म नजिकै, यही सामने। अहिले चाहिँ यो पहिरो गएर पहिलाको घर यहाँ भत्काएर लिएर गयो पहिरोले। अहिले यहाँ पुल बनेको छ, पुल मुनि अब यो झरना बगेको छ, मजाले रमाइलो छ यहाँ, कति रमाइलो ठाउँ। अहिले आएर यो पुल बनेको हो, पहिला यहाँ घर थियो, त्यो बगायो। ल समय चेन्ज हुन, परिवर्तन हुन, सिन चेन्ज हुन बेर लाग्दैन। कति राम्रो सिन बनियो अहिले। पहिला यहाँ घर थियो कृष्णको, कृष्ण कता गयो थाहा छैन, धरानतिर पुग्यो कता पुग्यो। अहिले चाहिँ यस्तो दृश्य छ। ऊ त्यतातिर मेरो होटल थियो।